अन्त्य गर्न प्रयास गर्ने कंग्रेसको निर्णय। नयाँ सरकार गठनमा बाधक नबन्न प्रधानमन्त्री ओलीलाई आग्रह। एमाले स्थायी समिति बैठक जारी। चिकित्सा क्षेत्र सुधारको माग गर्दै आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीका 12 जना समर्थक बालुवाटारबाट प्रहरीको नियन्त्रणमा। केसीका मागप्रति नयाँ शक्तिको ऐक्यबद्धता। संसदीय मान्यता अनुसार संसद बैठक सञ्चालन गर्न सभामुख घरतीलाई प्रधानमन्त्री ओलीको आग्रह। दलहरूबीच सहमति हुनुपर्नेमा सभामुखको जोड़। ताइवानमा पर्यटक बसमा आगलागी हुँदा सवार सबै 26 जनाको मृत्यु। र बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले मेरिलिबोन क्रिकेट क्लबसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
नेपाली कंग्रेसले राजनीतिक तिक्तता अन्त्य गर्दै सहमतिका साथ अगाडि बढ्नुपर्ने बताएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले माओवादी केन्द्रसँग मिलेर गरेको सरकार निर्माणको प्रयास संविधान सम्मत भएको भन्दै यसलाई अन्यथा लिन नहुने निष्कर्ष समेत निकालेको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेता महेश आचार्यले सत्ता समीकरण परिवर्तन हुने भएपछि दलहरूबीच बढेको दूरी अन्त्यका लागि राजनीतिक सहमति कायम गर्न कंग्रेसले पहल कदमी लिने निर्णय गरेको बताउनुभयो। त्यसका लागि विभिन्न दलहरूसँग छलफल गर्ने निर्णय समेत भएको नेता आचार्यले जानकारी दिनुभयो। कंग्रेसले संविधानको मर्म अनुसार राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। संवैधानिक व्यवस्था अनुसार सरकार परिवर्तन हुन लागेको भन्दै कंग्रेसले यसलाई अनर्गल रूपमा प्रचार नगर्न समेत सत्ताको नेतृत्वकर्ता दल एमालेको ध्यानाकर्षण गराएको छ। यस्तै कंग्रेसले पर्सिबाट संसदमा शुरू हुने अविश्वास प्रस्तावमाथिको छलफलमा प्रभावकारी रूपमा प्रस्तुत हुन आफ्ना सांसदलाई निर्देशन दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय मान्यता अनुसार बैठक सञ्चालन गर्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। सभामुख घरतीसँग आज भएको भेटका क्रममा प्रधानमन्त्री ओलीले संसदीय अभ्यास भन्दा बाहिर नजान भन्दै ध्यानाकर्षण गराउनु भएको हो। बजेटसँग सम्बन्धित विधेयक पारित गर्ने कार्यसूची सहित गत शुक्रबारका लागि बोलाएको संसद बैठक सूचना टाँसेर पर्सि बिहिबारसम्मका लागि स्थगित भएको थियो। संसद सचिवालयले पर्सिबाट 3 दिन सरकार विरूद्धको अविश्वास प्रस्तावमाथि छलफल गर्ने कार्यसूची तय गरिसकेको छ। प्रधानमन्त्री निवासमा भएको भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले बजेटसँग सम्बन्धित सम्पूर्ण विधेयक पारित गर्न सभामुखलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। भेटमा सभामुख घरतीले दलहरूबीच सहमति हुन नसके पूर्व निर्धारित कार्यतालिका अनुसार अगाडि बढ्नुको विकल्प नभएको जवाफ दिनुभएको थियो। सभामुखका प्रेस सल्लाहकार बबिन शर्माका अनुसार दलीय सहमतिका लागि आवश्यक पहल गर्न सभामुखले प्रधानमन्त्री ओलीलाई आग्रह समेत गर्नुभएको थियो। सहमति जुटे पूर्व निर्धारित कार्यतालिका परिवर्तन गर्न आफू तयार रहेको घरतीको भनाइ थियो। कुनै दललाई पन्छाएर अगाडि बढ्ने मनसाय आफ्नो नरहेको बताउँदै उहाँले त्यसका लागि सहमति मुख्य विषय भएको बताउनु भएको थियो। घरतीले अन्य दलका शीर्ष नेताहरूसँग समेत छलफल गरेर बैठक बस्नु अघि आवश्यक निर्णय लिने बताउनु भएको शर्माले जानकारी दिनुभयो।
सरकार परिवर्तनको दलीय प्रयास तीव्र बनिरहेका बेला सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको स्थायी समितिको बैठक बसिरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा 4 घण्टा यता जारी बैठकमा संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमा केन्द्रित भएर छलफल भइरहेको छ। एमाले नयाँ सरकार गठन गर्दा संविधान संशोधन गर्नुपर्ने तर्क अघि सारेको छ। पर्सि बिहिबारबाट संसदमा शुरू हुने सरकार विरूद्धको अविश्वास प्रस्ताव सम्बन्धमा बैठक केन्द्रित भएको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। अविश्वास प्रस्ताव सामना गर्ने तयारीमा रहेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको धारणा तय गर्न बैठक बोलाउनु भएको गेवालीले बताउनुभयो। आफू विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका कंग्रेस र नेकपा माओवादी केन्द्रका नेतृत्वसँग हिजो साँझ छलफल गरेका प्रधानमन्त्री ओलीले दुवै दलको धारणा बुझेपछि पार्टीको आगामी रणनीति तय गर्न लाग्नु भएको हो।
चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका 12 जना समर्थकलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। सरकारले केसीको अनसन व्यवस्था गरेको भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा धरना दिन पुगेका समर्थकलाई निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेकालाई कमल पोखरी स्थित महानगरीय प्रहरी वृत्तमा राखिएको छ। यता डाक्टर केसीका माग पूरा गर्न सरकार संवेदनशील नदेखिएको भन्दै वीर अस्पतालका रेजिडेन्ट चिकित्सक समेत आजबाट विरोधमा उत्रिएका छन्। केसीको समर्थनमा रेजिडेन्ट चिकित्सकले आजबाट कालो पट्टी बाँधेर काम गरेका छन्। यस्तै त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सक, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकले समेत केसीको अनशनमा ऐक्यबद्धता जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। केसीको अनशन 10 दिन पुगिसक्दा समेत सरकार संवेदनशील नभएको भन्दै शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकले हिजोदेखि बहिरंग विभागमा काम गर्न छाडेका छन्। यसैबीच नयाँ शक्ति पार्टीले डाक्टर केसीको अनशनप्रति ऐक्यबद्धता जनाएको छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आज डाक्टर केसीलाई भेट्दै अनशनप्रति समर्थन जनाउनु भएको हो। भट्टराई दोस्रो पटक अनशन स्थल पुग्नु भएको हो। भट्टराईले चिकित्सा क्षेत्रमा भएको अनियमितता र बेथिति अन्त्य गर्न केसीले उठाएको माग जायज भएको भन्दै त्यसलाई पूरा गराउन सबै क्षेत्रबाट प्रयास गर्नुपर्ने बताउनुभयो।
मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेशनलले कैलाली घटनापछि प्रहरीले थारू समुदायमाथि ज्यादती गरेको जनाएको छ। संस्थाले आज सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय प्रहरीले मनपरी पक्राउ, यातना तथा पक्राउ परेकालाई स्वास्थ्य उपचार समेत उपलब्ध नगराएको जनाएको हो। 8 प्रहरी अधिकारी तथा एक नाबालकको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेकालाई कारागारमा भेटी एमनेस्टीले प्रतिवेदन सार्वजनिक गरेको जनाएको छ। कैलालीको धनगढ़ी कारागारमा रहेका 19 मध्ये अधिकांश बन्दीले प्रहरीले अमानवीय ढंगले कुटपिट गर्ने गरेको, बिरामी हुँदा उपचार नगराएको गुनासो गरेको समेत प्रतिवेदनमा उल्लेख छ। एमनेस्टीले नेपाली अधिकारीलाई घटनाबारे निष्पक्ष रूपमा अनुसन्धान गर्न आग्रह गर्दै यातना पीड़ित बन्दीलाई अन्तर्राष्ट्रिय कानूनी अनुरूप न्याय दिलाउन भनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवानमा पर्यटक बोकेको एउटा बसमा आगलागी हुँदा त्यसमा सवार सबै 26 जनाको मृत्यु भएको छ। सड़क छेउको बारमा ठोकिएपछि बसमा आगो लागेको हो। ताइयुआन शहरमा चिनिया पर्यटक पुर्याउन गएको बसमा आगो लाग्दा 24 चिनिया नागरिक, एक पर्यटक गाइड र बस चालकको मृत्यु भएको बीबीसीले जनाएको छ। घटना भएको केही समयपछि मात्रै स्थानीय अधिकारीले जानकारी पाएका थिए। अत्यन्तै चाँडै आगो फैलिएका कारण कोही पनि बाँच्न नपाएको स्थानीय प्रशासनले जनाएको छ।
अमेरिकाको आगामी राष्ट्रपतिका प्रत्याशी डोनाल्ड ट्रम्पकी श्रीमती मेलानियाले बौद्धिक चोरी गरेको आरोप लागेको छ। रिपब्लिक पार्टीको राष्ट्रिय सम्मेलनलाई मेलानियाले गरेको सम्बोधनका कतिपय अंश सन् 2008मा वर्तमान राष्ट्रपति बराक ओबामाकी श्रीमती मिसेलले गरेको सम्बोधनसँग हुबहु मिलेको भन्दै आलोचना भएको छ। ट्रम्पको पक्षमा भएको अभियानमा पहिलो पटक सम्बोधन गरेकी मेलानियालाई एउटा टोलीले सम्बोधन तयार पार्न सहयोग गरेको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पका संचार सल्लाहकार जासोन मिलरले भने मेलानियाको जीवनबाट प्रभावित भएर सम्बोधन लेखिएको भन्दै यसले मेलानियाकै सोचलाई प्रतिबिम्बित गर्ने दावी गरेका छन्।
अब खेल समाचार। क्रिकेटको मक्का मानिने इंग्ल्याण्डको लर्ड्समा नेपाली राष्ट्रिय क्रिकेट टीमले विश्वकै पुरानो क्रिकेट क्लब मेरिलीबोन एमसीसीसँग मैत्रीपूर्ण म्याच खेल्दैछ। खेल लर्ड्स क्रिकेट मैदानमा केही बेरमा शुरू हुँदैछ। नेपाल बेलायत सम्बन्धको 200 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण म्याचलाई नेपालले वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नेदरल्याण्ड्स विरूद्ध खेलको तयारीका रूपमा समेत लिएको छ। एक साता लामो इंग्ल्याण्ड भ्रमणमा रहेको नेपाली अभ्यास खेलमा चारवटा स्थानीय क्लबलाई हराएको थियो। बलिङ र ब्याटिङमा लयमा देखिएको नेपाल एमसीसी विरूद्धको म्याचमा 2 स्पिनर र 7 ब्याट्सम्यान सहित मैदान उत्रने तयारीमा छ।
21औं संस्करणको राष्ट्रिय खुला तथा अन्तर्विद्यालय उमेर समूह पौडी प्रतियोगितामा दुईवटा राष्ट्रिय कीर्तिमान बनेका छन्। 50 मिटर ब्रेस्ट स्ट्रोकमा किरण कार्की र शुभव श्रेष्ठले हिट चरणमा कीर्तिमान बनाएका हुन्। कार्कीले 32.45 सेकेण्ड र श्रेष्ठले 32.72 सेकेण्डमा निर्धारित दूरी पार गर्दै 7 वर्ष पुरानो कीर्तिमान भंग गरे। यसअघि यो स्पर्धाको कीर्तिमान शैलेश राणाको नाममा थियो। उनले पाँचौं प्रमोद मेमोरियल पौडी प्रतियोगितामा 32.42 सेकेण्डको कीर्तिमान कायम गरेका थिए। नेपाल पौडी संघको आयोजनामा शुरू भएको प्रतियोगिता भोलिसम्म चल्नेछ। प्रतियोगितामा 32 विद्यालयका 200 खेलाड़ीले 34 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्दैछन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौ। नमस्कार।